कन्फरेन्समा चाहिँ अलि बिजी हुनुहुन्छ। सरको चाहिँ एनआरएनमा के छ रोल, हजुरको ब्याकग्राउन्डको बारेमा अलिकति हजुरले केही जानकारी गराइदिनुहुन्छ कि हाम्रो दर्शकहरूलाई, रिडर्सहरूलाई?
हुन्छ, एनआरएनको यो ग्लोबल कन्फरेन्स हो, वर्षमा दुई वर्षमा एकपटक हुन्छ नेपालमा। र यहाँ आएर हामीले चाहिँ 2 वर्षको गतिविधिहरूलाई रिभ्यू गर्छौँ, के कसो गरिरहेछौँ, के कसो गर्नुपर्छ नेपाललाई भनेर। मेरो रोल चाहिँ एनआरएनमा, म चाहिँ यो एनआरएनको आइसिसी, इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल भन्छौँ हामीले, त्योमा 11वटा कमिटी छ विभिन्न सेक्टरहरूको। त्यसमा चाहिँ म नलेज इन्भेस्टमेन्ट सेक्टरको एउटा कमिटी, जसलाई हामीले स्किल नलेज इनोभेसन स्की कमिटी भन्छ, त्यसको म चेयरपर्सनको रूपमा मैले काम गरिरहेको छु।
अनि सरको अलिकति एजुकेसनल ब्याकग्राउन्डको बारेमा पनि केही बताइदिनुहुन्छ कि, अनि यो जुन हजुरको साइन्टिफिक जर्नी अहिलेसम्म जुन रहिआएको छ त्यसको बारेमा पनि अलिकति केही इलाबोरेसन गरिदिनुहुन्छ कि?
म चाहिँ बाई प्रोफेसन साइन्टिस्ट हो होइन। म नेपाल छोडेको 21 वर्ष जति भयो। मैले चाहिँ पिएचडी दिल्ली युनिभर्सिटीबाट गरेको थिएँ। मेरो पोस्टडक चाहिँ सिएसआइआर अस्ट्रेलियामा र जर्मनीमा गरेँ मैले। त्यसपछि म फेरि फर्केँ, 6 महिना जति यहाँ काम गरेर म फेरि सिएसआइआरओमा जब अफर आएर म चाहिँ त्यहाँ रिसर्च साइन्टिस्टको रूपमा मैले 1995मा त्यहाँ काम गर्न सुरु गरेँ र अहिलेसम्म म सिएसआइआरओमै छु। र अहिले मेरो पोजिसन चाहिँ प्रिन्सिपल रिसर्च साइन्टिस्ट हो र म एडजङ्क्ट प्रोफेसर भएर आरएमआइटी युनिभर्सिटीमा पनि मैले काम गरिरहेको छु। र मेरो विशेष एक्सपर्टिज या मेरो एरिया अफ रिसर्च इन्ट्रेस्ट चाहिँ design of polymer for medical application mainly र अरू जस्तो लाइट इमिटिङ, एग्रिकल्चर, सेमी कन्डक्टिङ, त्यस टाइपको पोलिमरको के एप्लिकेसन हुनसक्छ भन्ने कुराहरूमा म मेरो रिसर्च गरिरहेको छु।
अनि सर, हामीले अब एनआरएनको कन्फरेन्सको बारेमा न्युज कभरेजहरू पनि हेऱ्यौँ होइन टिभीमा। अनि हेर्दाखेरि चाहिँ व्यापक रूपमा एउटा कुरा चाहिँ हामीले के सुन्यौँ भने खुला विश्वविद्यालय, यो ओपन युनिभर्सिटीको बारेमा चाहिँ न्युजमा कभर भएको पायौँ। अब हजुरले चाहिँ हाम्रो अडियन्सलाई, रिडर्सहरूलाई यसको बारेमा केही बताइदिन सक्नुहुन्छ कि, जस्तै यो ओपन युनिभर्सिटीको आइडियाको पछाडि अथवा ओपन युनिभर्सिटीको पछाडिको आइडिया चाहिँ बेसिक आइडिया के हो, के हो ओपन युनिभर्सिटी भनेको, यसले के गर्छ नेपालमा, हजुरको इन्टेन्सन के हो, त्यो बारेमा चाहिँ केही अलिकति बताइदिनु सक्नुहुन्छ?
हुन्छ, एकदमै राम्रो क्वेसन हो। यो मैले अघि नै भने जस्तै एनआरएनले नेपालमा सबै नेपालीहरू जुन हामी 71वटा देशमा छरिएर बसेका छौँ, उहाँहरूलाई युनाइट गर्ने र उहाँहरूको सेन्टिमेन्ट्स, उहाँहरूको स्किल नलेज, उहाँहरूको क्यापिटललाई नेपालमा ल्याएर नेपालको डेभलपमेन्ट, नेपालको प्रस्पेरिटी, नेपालको इन्फ्रास्ट्रक्चरमा, क्यापेसिटी बिल्डिङमा लगानी गर्नु भन्ने थियो। तर के थियो भने अब त्यो सब गर्दा गर्दै पनि नलेज इन्भेस्टमेन्टमा विशेष गरी के गर्न सकिन्छ भन्ने कुराहरूको पोलिसी लेभलमा पछि छलफल हुनै जाँदाखेरि 2009मा एनआरएन आइसिसीले आफ्नो डिक्लेरेसनमा के राख्यो भने बौद्धिक लगानीको क्षेत्रमा एनआरएनको सिप विकासलाई भित्राउने हो भने एउटा छुट्टै कमिटी चाहिन्छ र त्यो कमिटी गठन गर्यो र त्यो कमिटीलाई आज हामीले skill knowledge innovation committee स्की भन्छौँ र त्यसको चेयरपर्सनको रूपमा मलाई 2009मा मनोनित गर्यो र अहिलेसम्म म त्यही पदमा छु। अब हामी यो कमिटी गठन गरिसकेपछि हामीले के गर्ने भन्दाखेरि छलफल गर्ने क्रममा हामीले एनआरएनभित्र पनि छलफल गऱ्यौँ र नेपालमा पनि छलफल गऱ्यौँ र त्यतिखेर हामीले के पायौँ भने यो खुल्ला विश्वविद्यालय भन्ने, डिस्टेन्स एजुकेसन भन्ने गभर्मेन्टको एउटा टप प्रायोरिटी मा रहेछ, तर समहाउ त्यो चाहिँ हाइबरनेसनमा त्यो किक अफ हुन सकिरहेको थिएन। हाम्रो डाक्टर प्रमोद ढकालजी उहाँ क्यानाडामा हुनुहुन्थ्यो, उहाँले चाहिँ यो ओपन युनिभर्सिटीलाई चाहिँ यो एनआरएनको थ्रु अब फ्लेक्सिप, हामीले स्कीको थ्रु यसलाई चाहिँ फ्ल्यागसिप प्रोजेक्ट, छाता प्रोजेक्ट भनेर हामीले यो ह्युस्टनमा 2010मा हामीले यसको अवधारणालाई राख्यौँ एनआरएन मार्फत र त्यसरी चाहिँ यो त्यहाँबाट 2000बाट हुँदै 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 आज यो 2015सम्ममा 5 वर्षको यात्रामा हामीले यहाँको मिनिस्ट्री अफ एजुकेसनसित बसेर यसलाई कसरी लग्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराहरू छलफल गऱ्यौँ र हाम्रो डाक्टर प्रमोद ढकालजी यो एनआरएनको ले उहाँलाई चाहिँ यसको प्रोजेक्ट च्याम्पियन भनेर उहाँलाई चाहिँ आइडेन्टिफाई गरेर उहाँ चाहिँ करिब 5 वर्षबाट यही प्रोजेक्टमा भनेर नेपालमा बसेर यो प्रोजेक्टलाई अगाडि बढाइराख्नु भएको छ। र यसरी 2000 टाइममा यो एजुकेसनको क्षेत्रमा ग्रास रुट एजुकेसन अवेरनेस कसरी आउने, एजुकेसनल हाम्रो क्यापेसिटी नेपालमा रिभोल्युसन क्यापेसिटी भनौँ, ग्रास रुटसम्म कसरी लग्ने भन्दाखेरि खुल्ला विश्वविद्यालय चाहिँ एउटा यस्तो प्रोजेक्टको रूपमा देखियो जसमा चाहिँ हामीले भनेका कुरा, हाम्रो आकाङ्क्षा, हाम्रो एसपिरेसन र गभर्मेन्टको दुइटै मिल्न गयो।
र आज यो ठुलो प्रोजेक्टको रूपमा छलफल हुँदा हुँदै हुँदा हुँदै विभिन्न बाधा अडचनबाट अहिले ओपन युनिभर्सिटी एक्ट बनेर पार्लियामेन्टमा भर्खरै टेबल भएको छ। र अस्ति तपाईँहरूले देख्नु नै भयो होला, स्कीमा एउटा हामीले ओपन युनिभर्सिटीको सेपरेट छलफल एउटा कार्यक्रम गरेको थियौँ। त्यहाँ चाहिँ यो बिल अब यही वर्ष पारित हुन्छ भनेर जुन एउटा कमिटी गठन भएको छ, त्यसले चाहिँ एस्योरेन्स दिएको छ। र अब यो ओपन युनिभर्सिटी चाँडै नै यसको बिल पास भएपछि यसको रूपरेखा, स्ट्रक्चर, एक्टहरू आउँछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
अब यो खुला विश्वविद्यालय एक्ट जुन अब संसदमा गइसकेको छ, अब यसको लागि त सरहरूलाई पनि हामीले बधाई दिनु पनि पर्छ र हाम्रो बिएसएनको तर्फबाट सरहरूलाई, समस्त एनआरएन मेम्बर्सहरूलाई हामी बधाई दिन चाहन्छौँ। र यो खुसीको कुरा हो कि नेपालमा खुला विश्वविद्यालय जुन सरहरूले अवधारणा राख्नु भएको छ, भविष्यमा चाहिँ यो कुरा चाहिँ एउटा यसले चाहिँ एउटा बर्थ लियोस् र चाहिँ अगाडि बढोस् भन्ने हामी यहाँहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छौँ। सरले अघि एनआरएन एसकेआईको बारेमा अलिकति मेन्सन त गरिसक्नुभयो। अब एनआरएन एसकेआईले को साइन्स एन्ड टेक्नोलोजीमा, नेपाली साइन्स एन्ड टेक्नोलोजीमा भोलि भविष्यमा गएर के इम्प्याक्ट हुन्छ, सरहरूको केही प्लान छ कि नेपालको साइन्स एन्ड टेक्नोलोजीलाई चाहिँ उकास्नुमा यस्तो केही प्लान छ भने बताइदिनुहोस्।
यसमा चाहिँ अब अघि नै मैले भने जस्तै शिक्षाको क्षेत्रमा हाम्रो जुन टिमले प्रमोद ढकालजीले जुन लिड गरेर अहिले यहाँसम्म आएर हामीले यसलाई छाता सङ्गठन प्रोजेक्ट भनेर यसलाई अगाडि बढायौँ। त्यस्तै विज्ञानमा पनि हाम्रो जुन अहिलेको स्थिति छ नेपालमा, जति 13-14 थाउजन्ड स्कुलमा जुन कपल अफ हन्ड्रेड स्कुलमा मात्रै विज्ञान पढाउने, त्यसको पनि इन्फ्रास्ट्रक्चर राम्रो नभएको, विज्ञान स्कुलकै लेभलबाट पछाडि परिरहेको छ भन्ने हामीले थाहा पाएर फेरि हामीले त्यो एउटा इन्टरेक्टिभ छलफलहरू गऱ्यौँ एनआरएनभित्र र बाहिर, यहाँको नास्टसित, यहाँको मिनिस्ट्री अफ साइन्स एन्ड टेक्नोलोजीसित। र हामीले के थाहा पायौँ भने एउटा चाहिँ प्रोजेक्ट इन्स्टिट्युसन भनौँ, हामीले यसलाई प्रोजेक्ट भन्दैनौँ, ओपन युनिभर्सिटी र यो नेपाल साइन्स फाउन्डेसन भन्ने यो परिकल्पना हामीले गऱ्यौँ। यो यस्तो एउटा चाहिँ इन्स्टिट्युसन हो जसले चाहिँ नेपालमा विशेष गरी विज्ञानको क्षेत्रमा ग्रास रुट लेभलमा साइन्स सम्बन्धी एउटा अवेरनेस, एउटा क्याम्पेन, एउटा क्यापासिटी बिल्डिङ, कम्युनिटी साइन्सलाई यसलाई चाहिँ अगाडि बढाउने भनेर यो नेपाल साइन्स फाउन्डेसनको एउटा परिकल्पना आयो र एनआरएनले यसलाई पनि स्वीकृत गरेर अहिले यो लिगली 2013मा यसको दर्ता भएको छ र यसको दर्ता हुँदासाथ अब यसको लिगल एन्टिटी भयो। र अब यसले चाहिँ विशेष उद्देश्य यसको के छ भने साइन्स फाउन्डेसनको नास र मन्त्रालय र अरू साइन्स रिलेटेड एनजिओ एजेन्सीहरूसित मिलेर साइन्सको विज्ञानको क्षेत्रमा स्कुल लेभलमा क्यापासिटी बिल्डिङहरू, प्रोजेक्ट्सहरू, इन्डिजिनियस टेक्नोलोजीको बारेमा बुझ्ने, प्रमोट गर्ने, त्यस सम्बन्धी इन्फ्रास्ट्रक्चर डेभलप गर्ने भन्ने कुराहरू अवधारणा लिएर यो आएको छ। र यसलाई चाहिँ हामीले अहिले नेपाल साइन्स फाउन्डेसन भनेर यसलाई अगाडि बढाएका छौँ र त्यसमा चाहिँ हाल म अहिले त्यसको चेयरको रूपमा काम गर्दैछु।
सर आफै पनि एउटा साइन्टिस्ट रहिसक्नु भएको छ होइन, सर एउटा साइन्टिस्ट पदमै कार्यरत हुनुहुन्छ। नेपालमा विज्ञान प्रविधिकोमा र सँगसँगै बायोटेक्नोलोजीमा सुधारका के चाहिँ कार्यक्रम हुन सक्छन्, सरले के देख्नु भएको छ, के चाहिँ यहाँ ल्याकिङ छ, के गर्न सकिन्छ जसले गर्दाखेरि चाहिँ विज्ञान र प्रविधिलाई अगाडि लान सकिन्छ जस्तो लाग्छ सर? केही सुझावहरू सरको केही छ?
विज्ञान र प्रविधिको बडा विडम्बना के छ भने रियलाइजेसन र यसको इम्पोर्टेन्स नथाहा पाए त होइन। नास्टको स्थापना, म पहिला नास्टमा काम गर्दाखेरि यसको स्थापना पनि त्यतिखेर त्यसरी नै थ्रु भयो। नार्क जस्तो संस्थाहरूको स्थापना पनि त्यही एग्रिकल्चर सेक्टर, बायोटेक्नोलोजी सेक्टरलाई चाहिँ बढाउने भनेर सुरु गरे हो। तर अब विडम्बना के छ भने कुनै पनि यस प्रकारको इन्स्टिट्युसनलाई जुन प्रकारको फन्डिङ, जुन हिसाबको इन्फ्रास्ट्रक्चर सपोर्ट चाहिने हो, त्यो हिसाबको एउटा क्रिटिकल त्यो छैन। र अर्को कुरा हाम्रो जुन संस्थाभित्रै नै जुन क्यापेसिटी हो त्यो पनि छैन, बजेट पनि नभएको हुनाले जहिले पनि त्यही भनिराख्नु त भएन। हामीले आफै पनि अब अहिले नास्ट खुल्या पनि 20 वर्ष भइसक्यो, नार्क पनि त्यत्रो भइसक्यो। अब यो रिसर्च भन्ने कुरा यसको डाइनामिक्सबाट चेन्ज भएर गइरहेको छ। अहिले टेक्नोलोजी ड्रिभन रिसर्चमा तपाईँकै बायोटेक्नोलोजी, अल्टरनेट एनर्जीको क्षेत्रमा जुन रिसर्चहरू भइरहेछ, टेक्नोलोजी एकदम फास्ट ट्र्याकिङली अर्कै रूपमा गइरहेछ। त्यसलाई बुझ्ने, त्यसलाई अन्डरस्ट्यान्ड गर्ने र त्यसलाई एप्लाइड सेन्समा नेपालको कन्टेक्समा ल्याउनु पर्ने एउटा जुन हिसाबको एउटा रिसोर्स मोबिलाइजेसन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुनुपर्ने हो, त्यो भएको छैन। प्रयास चाहिँ भइरहेछ।
ग्रोथ नभएको होइन, प्रगति पनि भइरहेछ, तर जुन हिसाबको एउटा क्रिटिकल लेभल अफ इनपुट चाहिने हो त्यो एङ्गलबाट त्यो भएको छैन। र अहिले अब बायोटेक्नोलोजीको कुरा तपाईँले उठाउनुभयो, यो त एकदमै रेलिभेन्ट कुरा हो, किनभने अरू अरू देशमा चाहिँ बायोटेक्नोलोजी डिपार्टमेन्ट भन्ने पनि हुन्छ गभर्मेन्टको पोलिसी लेभलमा। Biotechnology itself is a big industry. बायोटेक्नोलोजीले pharmaceutical, तपाईँको एग्रिकल्चर, एग्रिकल्चरमा पनि तपाईँको प्लान्ट, लाइभ स्टोक, डिजिजेस सब त्यसभित्र पर्छ। It's one of the very biggest industry of science. अब यसलाई चाहिँ इन्डस्ट्रियल बायोटेक्नोलोजी पनि भन्छ। नेपालमा तपाईँहरूको सोसाइटी जुन बायोटेक्नोलोजी सोसाइटी छ र जुन हाम्रो अरू सम्बन्धित संस्थाहरूले गरिरहेछ त्यो एकदमै सराहनीय छ। र तर यसलाई चाहिँ अलिकति गभर्मेन्ट लेभलमा अलिकति यसलाई विभिन्न सेपरेटली अलिकति यसलाई चाहिँ प्रायोरिटाइजमा राखेर के कसो गर्नुपर्छ नेक्स्ट 5 इयर्ससम्ममा त्यसमा सोच्नुपर्ने आवश्यकता छ। र अर्को कुरा चाहिँ अहिलेको बेलामा रिसर्च भन्ने कुरा एक्लै गर्न सकिन्न, पार्टनरसिपमा, कोलाबोरेसनमा, नेटवर्किङ गरेर सम्बन्धित सङ्घ संस्थाहरूसित एउटा चाहिँ म्युचुअल एरियाज अफ इन्ट्रेस्टमा रोयल्टी सेयर गर्ने, रिसर्च सेयर गर्ने, त्यसरी चाहिँ गऱ्यो भने नभएको जुन हाम्रो रिसोर्स क्रन्च छ त्यसलाई पनि एक त ट्याकल गर्न सकिन्छ। अर्को एक्सचेन्ज अफ स्कलर्स, फेसिलिटिजहरू, इन्फ्रास्ट्रक्चरहरू पनि सेयर गर्न सकिन्छ र त्यसरी चाहिँ रिसर्च अझ चाँडै अगाडि बढ्ला भन्ने त्यो कुराहरू एकदमै जरुरी छ। त्यो हुनाले बायोटेक्नोलोजीलाई चाहिँ नेक्स्ट लेभल अफ कोलाबोरेसन नेटवर्किङमा लगेर अलिकति मोर इन्डस्ट्रियल आस्पेक्टतिर लग्नुपर्ने जरुरी छ।
अलिकति अब हामी अलिकति बायोटेक्नोलोजी सोसाइटी अफ नेपालको बारेमा पनि अलिकति अब हामीले एनआरएन एसकेआईसँग मिलेरको सहकार्यमा बायोटेक्नोलोजी सोसाइटी अफ नेपालले हामीले केही कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ, जसलाई brain drain to brain gain series भनेर होइन, अहिलेसम्म 9वटा सिरिज गरिसक्यौँ। सरको बायोटेक्नोलोजी सोसाइटी अफ नेपाललाई केही सुझाव छ कि केही यसरी चाहिँ अगाडि बढ्न सकिन्छ या चाहिँ यी एक्टिभिटिजहरू गर्न सकिन्छ जसले गर्दाखेरि बायोटेक्नोलोजी फिल्डमा चाहिँ तपाईँहरूले यस्तो योगदान पुर्याउन सक्नुहुन्छ भन्ने एउटा केही सुझावहरू छ सरलाई हाम्रो सोसाइटीको लागि?
अब सोसाइटीको आफ्नै एउटा रिसोर्स तपाईँहरूको अब एउटा भोलिन्टियर संस्था हो, मेम्बरसिपहरूबाट फिस हुन्छ होइन। तपाईँहरूले गरेको मैले वेबसाइटहरूमा पनि पढेँ, एकदमै सराहनीय छ। Thinking is in the right direction, गर्ने प्रयासहरू सबै ठिक छ। ब्रेन ड्रेन सेमिनार जुन यो हामीले सुरु गऱ्यौँ त्यो आफैमा एउटा इन्टलेक्चुअल एक्सर्साइज हो, त्यो त डेफिनेटली कन्टिन्यू हुनुपर्छ र अलि लार्जर स्केलमा एकोमोडेट गरेर त्यो चाहिँ तपाईँहरूले यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। प्रोजेक्ट सम्बन्धीमा चाहिँ अस्ति हाम्रो साइन्स फाउन्डेसनमा पनि तपाईँहरू आउनुभयो र हामीले छलफल पनि गऱ्यौँ। अहिले यो एनआरएनको 1000 हाउस प्रोजेक्ट छ, त्यहाँ पनि बायोटेक्नोलोजीको ठुलो रोल छ। यो जुन हामीले 1000 घर बनाउन लागेको छौँ गाउँ गाउँमा, अब यो घरहरूमा चाहिँ जस्तो तपाईँहरूले भन्नुभयो कम्युनिटी बायोग्यास, इन्डिभिजुअली भन्दा पनि कम्युनिटीको एउटा चाहिँ कन्सोर्टियम बनाएर एउटा त्यो बायोग्यासको जुन परिकल्पना गरेछ त्यस प्रकारको प्रोजेक्ट्सहरू लाई चाहिँ एनआरएन हाउसिङसित पनि लिङ्क गर्न सक्यो भने एनआरएनको रिसोर्स पनि हामीले युज गर्न सक्छौँ। र तपाईँहरूले त्यही मेन कुरा चाहिँ बायोटेक्नोलोजीमा सबै क्षेत्रमा नभइकन नेपाललाई चाहिने निस एरियामा एउटा दुईवटा प्रोजेक्ट यसरी छान्न पर्यो जो चाहिँ यहाँको रियल पेन हो, जसमा चाहिँ यहाँको रियल निड र फार्मर होस् या चाहिँ यहाँको जो एन्ड युजर होस् या कस्टमर्स होस् या इन्डस्ट्री होस्, जो जो पनि होस् जुनले खोजिरहेको छ यहाँबाट विज्ञान र यहाँको तपाईँहरूसित के खोज्दा तपाईँहरूले त्यो सर्वे गरेर एउटा या दुईवटा प्रोजेक्ट डेलिभरेबल त्यो आइडेन्टिफाई गर्ने र यसलाई चाहिँ नेटवर्किङमा नास्ट र यो एनआरएनसित मिलेर के कसो गर्ने सकिन्छ भनेर यसको लागि यो फन्डिङ कोलाबोरेसनको एउटा स्ट्रक्चर तयार पार्ने, एउटा स्ट्राटेजी पेपर तयार पार्ने र त्यसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाउँ। एनआरएनले चाहिँ बायोटेक्नोलोजी सोसाइटी तपाईँहरूसित स्किलले काम गरेको धेरै भयो, यसमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ नेक्स्ट लेभलमा लगाउँ भन्ने हाम्रो पनि इच्छा छ र तपाईँहरूको पनि त्यही इच्छा छ। अब यसलाई चाहिँ मोर अलिकति ग्राउन्ड वर्क, होमवर्क गरेर यो एनआरएनको 1000 हाउसिङ प्रोजेक्टलाई नै अगाडि राखेर बायोटेक्नोलोजीले के सपोर्ट गर्न सक्छ भन्ने त्यो प्रोजेक्टहरू अघि नै भने जस्तै बायोग्यास होस् या अरू कुनै तपाईँहरूको छ भने त्यो ल्याउँ र मिलेर यस्तो यस प्रकारको यसलाई सानो रूपमा चाहिँ लगाउँ, त्यसरी नेटवर्किङ बढ्दै जान्छ र पछि चाहिँ अरू अरू प्रोजेक्ट पनि गर्न सकिन्छ। र एकैचोटि 10वटा कुरामा हात हाल्नुभन्दा पनि र कन्क्रिट र डेलिभरेबल प्रोजेक्टमा फोकस गरेको राम्रो हुन्छ।
सरले अघि जुन नेपाल साइन्स फाउन्डेसन भन्नेको एउटा मेन्सन गर्नुभयो फाउन्डेसनको बारेमा, यसको रोल अलि बृहत रूपमा भन्नुपर्दाखेरि नेपाली साइन्स एन्ड टेक्नोलोजी फिल्डमा नेपाल साइन्स फाउन्डेसनले के कन्ट्रिब्युट गर्न सक्छ, यसको प्लानहरू के छ, लङ टर्म प्लानहरू के छ, त्यसको बारेमा अलिकति केही बताइदिनुहोस् न।
ए यसको चाहिँ अघि नै भने जस्तै मूल उद्देश्य चाहिँ हामीले यहाँको साइन्स क्यापेसिटी इन्फ्रास्ट्रक्चर डेभलप गर्नमा मद्दत पुर्याउने हो। विभिन्न कार्यक्रमहरू ल्याएर त्यहाँ त्यो साइन्सकै माध्यमबाट स्पेसली हाम्रो रिजनल र रुरल एरियाजमा फोकस छ, जस्तो टिचर्स ट्रेनिङ भयो, साइन्स क्यापेसिटी बिल्डिङ भयो, साइन्स यो के अरे क्विजहरू भयो, फेलोसिप प्रोग्रामहरू भयो, साइन्स जर्नलिजम भयो, त्यस प्रकारका इनिसिएटिभ्स प्रोग्रामहरू ग्रास रुटमा साइन्सलाई क्याम्पेन र एडभोकेसी र अवेरनेस ल्याउने त्यो छँदैछ। तर त्यसको साथसाथै हामीले एकदमै स्मल लेभलमा गाउँहरूमा फोकस प्रोजेक्टहरू जस्तो साइन्स अवेरनेस दलित गाउँहरूमा गएर त्यहाँ हेल्थ हाइजिन सम्बन्धी त्यसको चाहिँ के कस्तो हुन्छ त्यो जुन त्यस प्रकारको कार्यक्रम पनि हामीले एउटा राखेछौँ। त्यसमा चाहिँ ट्रेनिङका कुराहरू छ सानोतिना र साथसाथै हामीले अब बायोटेक्नोलोजी सोसाइटीहरूसित मिलेर एप्लाइड प्रोजेक्टहरू गर्ने त्यो पनि छ र हायर लेभलमा नास जस्तो संस्थाहरूसित मिलेर अलिकति बिग साइन्स गर्ने कुराहरू, इनोभेसनका कुराहरू पनि छ। भनेको मतलब हाम्रो फोकस ग्रास रुटमा कम्युनिटी साइन्सको क्यापासिटी र एडभोकेसीको साथसाथै बिग साइन्समा कसरी जोइन्ट प्रोजेक्टहरू गरेर इनोभेसन क्रिएट गर्ने र इनोभेसनबाट रोयल्टीहरू सेयर गर्ने र रोयल्टीबाट चाहिँ यहाँको इन्डिजिनियस इन्डस्ट्री र इन्फ्रास्ट्रक्चरलाई डेभलप गर्नमा मद्दत पुग्छ भन्ने उद्देश्य तलबाट लिएर माथिसम्म छ। तर अहिले भर्खर एक वर्ष दर्ता भयो, अब हामी स्टेज वाइज जाँदैछौँ र अब अहिले जुन शेष घलेजीको उसमा अध्यक्षतामा फेरि यो टिम गठन भएर आएको छ, उहाँको प्रायोरिटी नै त्यही हो। उहाँहरूले के भन्नुभएको छ भने शेषजीले स्कीको अन्तर्गत जति पनि प्रविधि, technology transfer, technology campaign, technology identification जे जसो गर्ने हो स्कीको थ्रु गर्ने र स्की मार्फत पनि ओपन युनिभर्सिटी खुल्ला विश्वविद्यालय र साइन्स फाउन्डेसनको थ्रु यसलाई चाहिँ स्ट्रिमलाइन गर्नुपर्छ भनेर उहाँले यसलाई चाहिँ टप प्रायोरिटीमा राख्नु भएको छ। अब नेक्स्ट 2 इयर्समा समथिङ कन्क्रिट डेलिभरेबल केही न केही तपाईँहरूले देख्नुहुनेछ र हामी तपाईँहरूसित सहकार्य गरेर नै जान्छौँ।
अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। सर अब यत्रो वर्ष बाहिर बस्नुभयो, 21 वर्ष हजुर चाहिँ अब जे होस् बाहिर विदेशमा बिताउनु भयो। सरको फ्युचर प्लान के छ? अब नेपालमै फर्किएर नेपालको साइन्स एन्ड टेक्नोलोजीमा केही कन्ट्रिब्युट गर्ने त्यस्तो कुनै योजना सरले बनाउनु भएको छ कि?
अब अहिले त खै तुरन्तै आउन त सकिन्न होला, किनभने म पनि त्यहाँ एउटा साइन्टिस्टको रूपमा एउटा एक्टिभ पोजिसनमा बसेर काम गरिरहेको छु। तर नआउन सके पनि जुन एनआरएनले एउटा लिङ्क डेभलप गर्यो, जुन यो स्की टास्क फोर्स गठन गर्यो, जुन एनआरएनको मार्फत हामीले काम त कन्टिन्यू गरिरहेको छौँ। एक न एक दिन हामी फर्किन्छौँ त्यहाँ। अब नफर्के पनि प्रोजेक्ट लिएर हामी यहाँ आउँछौँ, कोलाबोरेसनमा काम गर्छौँ। तर यो स्कीको एउटा कुरा म के भन्न चाहन्छु भने स्कीको यो परिकल्पना गर्दाखेरि मेरा 3-4 जना मित्रहरू, सहयोगी मित्रहरू जुन हामी फाउन्डिङ मेम्बर भन्छौँ, अब जस्तो हाम्रो प्रमोद ढकाल डाक्टर साहब हुनुभयो, त्यसपछि अम्बिका अधिकारीजी हुनुभयो, द्रोण रसालीजी हुनुभयो क्यानाडाबाट, म अस्ट्रेलियाबाट भयो। हामी चारजना सुरुमाको फेजमा यसलाई चाहिँ जुन च्याम्पियन गऱ्यौँ, जो एडभोकेसी गर्ने यसमा चाहिँ गरेर एनआरएनले जुन हिसाबको जिम्मेवारी दिएर हामी यहाँसम्म आयौँ। त्यसपछि त अब अहिले विभिन्न रिजनमा, विभिन्न एनआरएनको क्षेत्रमा विभिन्न साइन्टिस्टहरू यसमा हामी professional association, US engineering association होस् या निदरल्यान्डका टिम होस् या ओसियानाका टिम होस्, विभिन्न एनसिसी लेभलमा स्कीका विभिन्न क्षेत्रका मानिसहरू, लोकराज शर्माजी अहिले निदरल्यान्डबाट एउटा ठुलो प्रोजेक्ट स्किल इन्भेन्ट्रीको लिड गरिराख्नु भएको छ। यो टिम यसरी ग्रो भएर अहिले आएको छ। सरोज घिमिरेजी ब्रेन ड्रेनमा तपाईँहरूसित इन्भल्भ हुनुभएको थियो होइन। अब यो सब टिम ग्रो हुँदै आएको छ र हामी सबैजना जो यसमा लागेको छ, नफर्के पनि हाम्रो काम चाहिँ सुरु भइसकेको छ। हामी उता बसेर पनि त्यो काम चाँडै हुन्छ भने हामी चाहिँ लिङ्करको रूपमा यो संस्थालाई चाहिँ इन्टिग्रेट गरेर पार्टनरसिपमा यसरी विकास गर्न चाहन्छौँ कि भोलि हामी नआएको खण्डमा यहाँबाट जुन सेकेन्ड जेनेरेसन नेपालमा गएको खण्डमा पनि उनीहरू लिङ्क भएर चाहिँ यहाँको साइन्स एन्ड टेक्नोलोजी एजुकेसनमा कन्ट्रिब्युट गर्न सकोस्।
सरले यत्रो टाइम दिनुभयो हामीलाई, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। र आशा छ भविष्यमा सर पछाडि फर्किएर ओपन युनिभर्सिटी जुन स्थापित हुनेछ र सरले पनि आफ्नो एक्सपिरियन्स र नलेज चाहिँ सेयर गर्नुहुनेछ र नेपाली स्टुडेन्टहरूले चाहिँ त्यसको लाभ उठाउन सक्नेछन् भन्ने आश र कामना गर्दै बायोटेक्नोलोजी सोसाइटी अफ नेपालको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ र समस्त एनआरएन टिमलाई पनि धेरै धेरै शुभकामना छ भन्न चाहन्छु।
होइन, धेरै धेरै धन्यवाद मलाई यो मौका दिनुभयो, तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो साइन्स फाउन्डेसन मिटिङमा पार्टिसिपेट गर्नुभयो अस्ति स्की टास्क फोर्समा। यही नै हो एक्सचेन्ज अफ आइडिया इन्टरेक्सन। आज यो इन्टरभ्यू पनि त्यही part and parcel of the process of the big picture, big vision, कसरी मिलेर काम गर्ने। सहकार्य बिना विज्ञानको क्षेत्रमा केही पनि हासिल गर्न सकिन्न, विज्ञान बिना देशको विकास कहिले पनि हुन सक्दैन। सहकार्य र सहकार्य विज्ञान भनेर यसरी हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढायो भने डेफिनेटली हामीले नेपालको साइन्स एजुकेसनको क्यापेसिटी एनआरएनले सक्दो भएर प्रयास गर्नेछ र मलाई यसरी मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यो हाम्रो अनर हो भन्नुपर्छ।
हजुर, धन्यवाद।